तपाईँ बारम्बार गगन थापा नभन्नुहोस् क्या सर।
संसदमा उठाउनु भयो, त्यसरी जाने होला नि त नि। होइन, आज उठाउनु भएको छ, अन्य नेताले उठाउनु भएको छ।
उहाँकै पार्टी सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि भएको हो क्या मित्र, पत्रकार मित्र, यो कुरा त बुझ्नु पर्यो नि त।
हजुर हजुर,
उहाँहरूले नक्कली राष्ट्रवाद देखाउने कुरा एउटा छ क्या, तर हाम्रो बुझाइ के हो, हाम्रो खास बुझाइ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा उहाँहरू जानुभयो कि भएन? नेपालै रहेन, नेपालको माटो नै रहेन भने कहाँ गएर पत्रकारिता गर्नुहुन्छ?
होइन, विरोध गर्ने पनि अहिले सबै ढङ्गले नारा लगाइरहनु भएको थियो, यसरी जुत्ता हान्नुभयो होइन, त्यस्तो गर्न मिल्छ भने?
अनि असभ्य कुरा के भयो? असभ्य कुरा के भयो? जुत्ता होइन, तपाईँलाई थाहा छ युक्रेन र रसियामा के भइरहेछ? मिसाइल चलिरहेछ। हमास र इजरायल बीच के भइरहेछ तपाईँलाई थाहा छ नि? इजरायल र इरान बीच के भइरहेछ? मिसाइल चलिरहेछ। फर्स्ट वर्ल्ड वार किन भयो? सेकेन्ड वर्ल्ड वार किन भयो? भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवरहरू किन सिमानामा गोली लिएर लडेका थिए? त्यति अध्ययन छैन।
भनेपछि तपाईँहरू पनि लड्न जाने अब सीमामा।
हिँड्नुहोस् न, म त के भन्छु भने यहाँको डिएसपी इन्सपेक्टरलाई तपाईँहरू आउनुहोस्, लड्न जान रेडी हो, तर राज्यले ओनरसिप लिनु पर्यो। गुलेली लिएर बुम लिएर त लडाइँ नहोला नि त। त हामीले के भन्यौँ, मैले के भनिरहेको छु तपाईँले सुन्नुभयो नि, चाइना र भारत भ्रमणमा चाहिँ छोडिदिनुहोस्।
राष्ट्र सरकार होसियार। Go back India! Go back India! राष्ट्र सरकार होसियार।
हाम्रो साथीहरूलाई हिरासतमा लिएको छ, गैर न्यायिक हिरासतमा लगिएको छ। हिरासतमा मोदीलाई लिनु पर्थ्यो, हिरासतमा सी जिनपिङलाई लिनु पर्थ्यो, जसले नेपालको माटो लुट्ने साइन गरे तिनीहरूलाई हिरासतमा लिनु पर्थ्यो। राष्ट्रवादी साथीहरूलाई हिरासतमा लिएर बहादुर मान्छे हुँदैन। त्यसकारण हाम्रो पहिलो प्राथमिकता हाम्रो साथीहरूलाई रिहाई गर्नु हुनेछ। तपाईँ आफ्नो पत्रकारितामा विश्वास गरिराख्नु भएको छ कि छैन? कहाँबाट हेर्छ? इजरायल र हमासको वार भएको कुरा तपाईँ के वहीँ गएर हेर्नुभयो हो कि मिडियाबाट हेर्नुभयो हो? रसिया र चाइनाको, रसिया र युक्रेनको वार कहाँबाट हेर्नुभयो? यो मिडिया, यो नेपालमा भारतीय दूतावास छ, नेपालमा चिनिया दूतावास छ, धेरै रका एजेन्टहरू यहीँ वरिपरि पनि हुन सक्छन्, चिनिया एजेन्टहरू यहाँ वरिपरि पनि हुन सक्छन्। नेपालमा युवाहरू सत्ता कब्जा गर्न तयार छन्, सत्ता हातमा लिन तयार छन्। त्यसपछि तपाईँ हामी सबै राष्ट्रवादी बन्ने हो क्या? उनीहरूले सुन्नुपर्छ।
जस्तो नि हेमराज सर, एउटा
भूमि मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो भूमि हामीलाई चाहिन्छ, हामीलाई चाहिन्छ, हामीलाई चाहिन्छ। हाम्रो भूमि फिर्ता दे, फिर्ता दे, फिर्ता दे। हाम्रो भूमि फिर्ता दे, फिर्ता दे, फिर्ता दे। Go back India, go back India, go back India, go back India. Narendra Modi मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। छिमेकीलाई हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो भूमि मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। लिपुलेख लिपु यात्रा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो भूमि फिर्ता दे, फिर्ता दे, फिर्ता दे। बन्द गर, बन्द गर।
नेपाली भूमिमाथिको हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
छिमेकीको नाममा सीमा मिच्न पाइँदैन, छिमेकीको नाममा सीमा मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। छिमेकीको भूमि मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। लिपुलेख लिपु यात्रा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। हाम्रो भूमि मिचिँदा ठुल्ठुलो हेरेर बस्ने सरकार मुर्दाबाद, मुर्दाबाद।
Go back India, भारतीय विस्तारवाद मुर्दाबाद,
go back India. भारतीय विस्तारवाद मुर्दाबाद।
Go back India,
Go back India, go back India.
go back India,
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद।
Go back India, go back India. Narendra Modi मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, नरेन्द्र मोदी।
हाम्रो देशको भूमि मिचिँदा हामी आम नागरिक बोल्न
विरोधमा हाम्रो लिम्पुवा धुरा कालापानी
त्यो गलत हो। हाम्रो युवामाथि आक्रमण गर्ने चाहिँ सरासर गलत कुरा हो क्या, होइन?
हजुर
अनि जहाँ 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 हुनुपर्थ्यो त्यहाँ केही पनि नगर्ने, होइन? जता आन्दोलन गर्नुपर्थ्यो त्यहाँ नजाने। अनि माइतीघर मण्डलामा चाहिँ आएर लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो भूभाग हो, यसमा चाहिँ तपाईँहरूले अतिक्रमण गर्न पाउँदैन।
हजुर
1962मा भारत र 1962मा भारत र चाइना बिचको वारमा, होइन, सेना राख्न दिया हो क्या इन्डियालाई चाहिँ।
हजुर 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 हजुर
सेना राख्न दिएको ठाउँमा चाहिँ अनि यसरी चाहिँ आक्रमण, अनि अहिले चाहिँ औँलो दिँदा डुडुलको नै निल्ने भने जस्तो भयो नि त, होइन?
हजुर हजुर
अनि त्यो लिपुलेख लिम्पियाधुरामा आज उनीहरूले व्यापार गर्ने, नाका खोल्ने भन्ने भयो।
हजुर हजुर
यस्तो कन्डिसनमा हाम्रो देशलाई नसोधेर जे गरियो त्यो गलत हो। त्यसको विरोध गर्न आउने हाम्रा भाइहरूलाई चाहिँ यसरी चाहिँ गृहमन्त्रीले चाहिँ समातेर लिन पाउँछ, होइन?
पाइँदैन।
आक्रमण गरेर लिन पाउँछ
यसको हामी जसरी पनि प्रतिकार गर्न चाहन्छौँ।
हो।
हामी हर बखत यसको तयार छौँ।
त्यसकारण कुरा के हो भने हामी प्रधानमन्त्री ओलीलाई अब के भन्न चाहन्छौँ भने, प्रधानमन्त्री ओलीजी तपाईँ चाइना भ्रमण र भारत भ्रमणमा नजानुस्, तपाईँ सिधा कहाँ जानुस् भने युनाइटेड नेसनमा जानुस्, संयुक्त राष्ट्रसङ्घमा जानुस्।
भारतीय
नरेन्द्र मोदी र सी जिनपिङ अब कहाँ आउँछन् भने युनाइटेड नेसनमा आउँछन् क्या, संयुक्त राष्ट्रसङ्घमा आउँछन्, होइन?
हजुर।
त्यहाँ वार्ता गर्ने हो क्या, वार्ता गर्नुपर्ने त्यहाँ हो।
असोज 14 गते जाँदै हुनुहुन्छ प्रधानमन्त्रीजी चाइनाको भ्रमण, ए सरी भदौ 14 गते।
भदौ 14 गते, होइन? के गर्ने? जब चाइनालाई चाहिँ थाहा थिएन लिपुलेख नेपालको चुच्चे नक्सामा पर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि जबरजस्ती त
हजुर
फिर्ता लिने यसरी हो। कूटनीतिक पहल भइरहेको छ।
कसरी सुन्नुहोस् न, विरोध गर्न पाइयो नि, गगन बोल्न पाउनी, गगन थापा र प्रधानमन्त्री के गर्यो के गर्यो के गर्यो, होइन?
आज गगन थापाले बोल्नु भएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, परराष्ट्र मन्त्री होइन, यसरी पनि त हुँदैन नि। कूटनीतिक पहलबाट तपाईँहरू आएर यसरी
तपाईँलाई थाहा छ पहिलो पटक लिपुलेखमा सम्झौता भएको कहिले हो? महाकाली सन्धि गरेको कति वर्ष भयो? महाकाली सन्धिबाट पाउने रकम कति थियो? आज 30 वर्षभन्दा बढी बित्यो, 100 खर्ब रुपियाँ नेपालले पाउनु पर्थ्यो, पायो, होइन? चुच्चे नक्सै निकालेको होइन, त्यहाँ बिओपी स्थापना गर्यो।
अहिलेका प्रधानमन्त्रीलाई त त्यो श्रेय जान्छ नि त, चुच्चे नक्सा निकालेको भनेर।
सुन्नुहोस् न, चुच्चे नक्सा, अनि तपाईँले के बुझ्नु पर्यो, चुच्चे नक्सा निकाल्यो, चुच्चे नक्सा निकालिसकेपछि त्यहाँ नेपालको सशस्त्रको बिओपी स्थापना भयो कि भएन, है? त्यहाँ रोड किन बनाइयो, होइन? कूटनीतिक प्रेस नोट किन रिलिज भएन? हामीले हाम्रो तर्फबाट पनि खबरदारी गर्ने हो नि। तपाईँको काम प्रश्न सोध्ने मात्रै होइन, तपाईँ पनि के हो भने नेपालै रहेन, नेपालको माटो नै रहेन भने कहाँ गएर पत्रकारिता गर्नुहुन्छ?
होइन, विरोध गर्ने पनि अहिले सबै ढङ्गले नारा लगाइरहनु भएको थियो, यसरी जुत्ता हान्नुभयो होइन, त्यस्तो गर्न मिल्छ अनि?
किन असभ्य कुरा के भयो? असभ्य कुरा के भयो? जुत्ता होइन, तपाईँलाई थाहा छ युक्रेन र रसियामा के भइरहेछ? मिसाइल चलिरहेछ। हमास र इजरायल बिच के भइरहेछ तपाईँलाई थाहा छ नि? इजरायल र इरान बिच के भइरहेछ? मिसाइल चलिरहेछ। फर्स्ट वर्ल्ड वार किन भयो? सेकेन्ड वर्ल्ड वार किन भयो? भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवरहरू किन सिमानामा गोली लिएर लडेका थिए? त्यति अध्ययन छैन।
भनेपछि तपाईँहरू पनि लड्न जाने अब सीमामा।
हिँड्नुहोस् न, म त के भन्छु भने यहाँको डिएसपी इन्सपेक्टरलाई तपाईँहरू आउनुहोस्, लड्न जान रेडी हो, तर राज्यले ओनरसिप लिनु पर्यो। गुलेली लिएर बुम लिएर त लडाइँ नहोला नि त। हामीले के भन्यौँ, मैले के भनिरहेको छु तपाईँले सुन्नुभयो नि, चाइना र भारत भ्रमणमा चाहिँ छोडिदिनुहोस्। अब के हो भने युनाइटेड नेसनमा जाने, इन्टरनेसनल कोर्टमा जाने, अन्तर्राष्ट्रिय कोर्टमा जाने, युनाइटेड नेसनमा जाने, त्यहाँ बहस गर्ने हो क्या। संसारभरि ठाउँ पनि त छ नि, भूगोल सानो होला, जनसङ्ख्या कम होला, हाम्रो पर क्यापिटा इन्कम कम होला, तर हाम्रो राष्ट्रियता कमजोर हो त। तपाईँ कमजोर राष्ट्रियता भएको देशमा बस्ने हो त।
तर पनि बलतिर एउटा टिमले एउटा आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरूको आन्दोलनमा हस्तक्षेप भएको छैन भनेपछि अलिकति अराजक हुनुभयो नि त तपाईँहरू।
उहाँहरूको काम ए भाइ साथी पत्रकारज्यू, लिपुलेख लिम्पियाधुरा कालापानी लुटेर अर्काले लगिसक्यो, त्यो अराजकता नहुने, त्यो अराजकता नहुने।
हजुर होइन, भूमिको मलाई पनि माया छ, भूमिको सबैलाई माया छ।
हामीले चाहिँ आक्रोश व्यक्त गर्दाखेरि, आवाज उठाउँदाखेरि अराजकता हुने भन्ने हुन्छ भने ठिक छ त।
तर प्रहरीले तपाईँहरूलाई हस्तक्षेप गर्यो, छोपेर लयो च्याप्पै 10 सेकेन्डमा, तपाईँहरूलाई 10 सेकेन्डमा छोपेर लयो।
राज्यले के हो भने इन्डियालाई केही गर्न नसक्ने, इन्डियालाई केही गर्न नसक्ने, लिपुलेख लिम्पियाधुरा कुटी नाभी गुन्जीमा बिओपी स्थापना गर्न नसक्ने, पुलिस राख्न नसक्ने, आर्मी राख्न नसक्ने, अनि माइतीघर मण्डलामा आएका युवाहरूले चाहिँ समातेर भ्यानमा हालेर बहादुरी देखाएर हुन्छ भने क्या प्रहरी लागेको वर्दी होइन। हाम्रो कन्टिन्युस आन्दोलन हुन्छ। हेर्नुहोस्, अहिले हाम्रा साथीहरूलाई गिरफ्तार गरिएको छ, एकछिनपछि हामी उहाँहरूलाई छुटाउन जान्छौँ र त्यसपछि हामी रणनीति बनाउँछौँ, त्यसपछि हामी स्ट्राटेजी बनाउँछौँ। नरेन्द्र मोदीले बुझ्नुपर्ने कुरा के हो भने लिपुलेख लिम्पियाधुरा कालापानी नेपाली भूभाग हो। अहिलेका प्रधानमन्त्री, अहिलेका मुख्यमन्त्री, परराष्ट्र मन्त्रीहरू तपाईँको अगाडि लम्पसार पर्छन् होला। तपाईँले 5 दिन अगाडि भारतको एउटा उपसचिव नेपाल आएर नेपालको प्रधानमन्त्रीको अगाडि उपरखुट्टी हालेर बस्नुभयो होइन। उहाँलाई चाहिँ कुकुर लिन अथवा मुर्रा लिन वा भैँसी लिन, राँगा लिन इन्डिया भ्रमणमा मलाई बोलाइदेला भन्ने कुरा होला क्या। तर यता के हो भन्दाखेरि, यहाँ के हो भन्दाखेरि हामी पनि छौँ नि।
तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पनि त हुनुहुन्छ नि। त्यसकारण यो स्वाधीनताको लडाइँ हो।
चासो नदेखाएको होइन, प्रधानमन्त्रीले पनि चासो देखाउनु भएको छ, परराष्ट्र मन्त्रीले देखाउनु भएको छ, आज कङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा उठाउनु भयो, त्यसरी जाने होला नि त नि।
चासो मैले के भने, चासो एउटा तपाईँ बारम्बार गगन थापा नभन्नुहोस् क्या सर।
होइन, आज उठाउनु भएको छ, अन्य नेताले उठाउनु भएको छ।
उहाँकै पार्टी सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि भएको हो क्या मित्र, पत्रकार मित्र, यो कुरा त बुझ्नु पर्यो नि त।
हजुर हजुर।
उहाँहरूले नक्कली राष्ट्रवाद देखाउने कुरा एउटा छ क्या, तर हाम्रो बुझाइ के हो, हाम्रो खास बुझाइ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा उहाँहरू जानुभयो कि भएन, प्रेस नोट रिलिज गर्नुभयो कि भएन, अथवा चाहिँ इन्टरनेसनल कोर्टमा जानुभयो कि भएन, युएनमा जानुभयो कि भएन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। यतापट्टि नजाने अनि हामीले चासो देखाएको छौँ भनेर हुन्छ।
उहाँले त आज परराष्ट्र मन्त्रीलाई बोलाएर अस्वस्थ प्रधानमन्त्रीले पनि एउटा किसिमको पहल कदमी चाल्नु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ, सुन्नुहोस् न, प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना हामी प्रधानमन्त्रीले अडान ल्याउँ। हामीले के भनेका छौँ भने नेपाली युवालाई देशको प्रधानमन्त्रीले, देशको राष्ट्रपतिले, देशको परराष्ट्र मन्त्रीले कासन दिउन्, आदेश दिउन्, हामी जे छ त्यसले लड्न तयार छौँ। हाम्रा पुर्खाहरू पनि त्यसले
हेमराज सर, तर योभन्दा केही समय पहिलाको कार्यकालमा अहिलेका हालका प्रधानमन्त्री केपी शर्मा ओलीले नै चुच्चे नक्सा सार्वजनिक गरेर त महानता देखाउनु भएको थियो नि होइन?
हो। ठिक छ, उहाँले चुच्चे नक्सा सार्वजनिक गर्नुभयो, त्योभन्दा सुन्नुहोस् न, मेरो कुरा, मेरो कमेन्ट अहिले पनि त्यसका लागि धन्यवाद छ।
त्यति बेला वाहवाही भयो, राष्ट्रवादी प्रधानमन्त्रीको रूपमा तपाईँहरूले आफै दिनुभयो,
मैले के भने, मैले सुरुमै के भने प्रधानमन्त्रीले अब चाइना र अमेरिकाको भ्रमण रद्द गरेर युएन जनरल एसेम्ब्लीमा जानुपर्छ, युएनको हेडक्वार्टरमा जानुपर्छ। मैले यो भनिरहेको छु क्या, बुझ्नु भएन? हिजो चुच्चे नक्सा सार्वजनिक गर्नुभयो, त्यसका निम्ति धन्यवाद, तर त्यो चुच्चे नक्सामा प्रहरी कहिल्यै नपठाउने, कूटनीतिक संवाद नगर्ने, वार्ता नगर्ने, छलफल नगर्ने, होइन, उनीहरूको आर्मी त्यहाँ बसिरहेको छ। 1962मा चाइना र भारत बिचको वारमा चाहिँ तत्कालीन चिनिया भारतीय प्रधानमन्त्रीले नेपालको राजालाई चाहिँ, तत्कालीन राजा महेन्द्रलाई चाहिँ के भन्नुभएको थियो भने हामीलाई गाह्रो भयो, नेपालको 17 ठाउँमा चाहिँ पुलिस राख्न, हाम्रो आर्मी राख्न दिनुहोस् अथवा हाम्रो सेना राख्न दिनुहोस् भनेर त्यसरी मागेको भूभाग हो क्या। तर हिजो नेपालको परराष्ट्र मन्त्रालयले एउटा नोट रिलिज गर्दा लिपुलेख हाम्रो हो भन्दा काउन्टरमा चाहिँ भारतले के नोट निकाल्यो भन्दाखेरि, भारतले के भन्यो भन्दाखेरि तपाईँसँग तथ्य छैन, प्रमाण छैन, आधार छैन भन्यो।
स्वीकार्दैन भनेको छ।
भर्खर होइन, पुराना पत्रकार भैरव रिसाल आफै जनगणना गर्न गएको कुरा धेरै पटक लेख्नु भएको थियो नि त। अर्को कुरा 1962मा भारत त्यहाँ आएर बसेको हो क्या, भारतीय सेनाहरू त्यहाँ आएर बसेको हो। त हामीले भन्न खोजेको कुरा के हो भने अब यसरी उसले मान्दैन भने प्रधानमन्त्रीले होइन, तपाईँले भने जस्तो परराष्ट्र मन्त्रीले गगन थापाले यहाँ बोलेर केही पनि हुँदैन क्या। इन्टरनेसनल कोर्ट छ, भूपरिवेष्टित राष्ट्रहरू, ल्यान्डलक कन्ट्रीहरू, साना राष्ट्रहरू, कमजोर आय अवस्था भएका राष्ट्रहरूलाई हेर्ने इन्टरनेसनल समिट छ। हो, त्यस्तो फोरमहरूमा गएर चिनको राष्ट्रपति र होइन भारतीय प्रधानमन्त्रीलाई त्यहाँ बोलाएर त्यहाँ वार्ता गर्नु पर्यो भनेको क्या। अब त एक्सन चाल्नु पर्यो नि त,
भनेपछि प्रधानमन्त्री अबको भारत भ्रमण, चीन भ्रमण गर्नु हुँदैन भन्ने।
आवश्यकै छैन नि। नेपाली भूमिबाट व्यापार गर्ने नाका खोलेर, नेपाली भूमिमा व्यापार गर्ने नाका खोलेर नेपाललाई बाइपास गर्यो। नेपालको नक्सा हो, नेपालको भूभाग हो, नेपाली माटो हो भन्ने कुरा चाइनालाई पनि थाहा छ, त्यो कुरा भारतलाई पनि थाहा छ। त्यति थाहा हुँदा हुँदै पनि नेपाललाई बाइपास गरिसकेपछि फेरि त्यही क्षेत्रमा भ्रमण गरिरहनु, हजुर भनिरहनु आवश्यक छ र भने क्या। अब त इन्टरनेसनल कोर्टमा, इन्टरनेसनल फोरममा आफ्नो मागहरू राख्नु पर्यो नि त। हामीले भन्न खोजेको कुरा त्यो हो क्या। हामी के भन्दैछौँ भने हामी सबैजना यो राष्ट्रले चाह्यो भने, प्रधानमन्त्रीले आदेश दियो भने, प्रधानमन्त्रीले पहल चाल्यो भने सेना बन्न तयार हुनुपर्छ क्या। 2 वर्ष ट्रेनिङ लिन तयार हुनुपर्छ। नेपालको प्रहरीलाई, नेपालको आर्मीलाई हामीले सपोर्ट गर्न तयार हुनुपर्छ। जसरी इजरायलले चाहिँ हरेक मान्छेलाई चाहिँ सैन्य ट्रेनिङ दिन्छ नि त, हतियारको बल उनीहरूले देखाउन खोजेको हो, सेनाको बल उनीहरूले देखाउन खोजेको हो, सेनाको तागत उनीहरूले देखाउन खोजेको हो भने हामी चाहिँ हाम्रो भूभाग लुटाउँदै बस्ने त, यो त महत्त्वपूर्ण कुरा हो नि त। दुख छ नि त, हामी सबैलाई दुखिरहेको छ क्या।
हेमराजजी, अब एउटा प्रश्न, तपाईँहरू आउनुभयो, ठ्याक्क केही बेर नाराबाजी गर्नुभयो, त्यसपछि एक झट्कामै कति बेला त्यो पोस्टर निक्लियो अनि त्यहाँ जुत्ता हान्न थालियो।
हो, हामीले
तपाईँहरूलाई पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर, भनेपछि एउटा नियोजित रूपमा एउटा स्टन्ट जस्तो गर्न खोज्नु भएको यो?
तपाईँलाई के छ, तपाईँलाई सुन्नुहोस् न, हो स्टन्ट होइन, तपाईँको पत्रकारिता बायस छ।
हजुर।
तपाईँ यदि बालुवाटारबाट वा भारतीय होइन खुफिया एजेन्सी रबाट तल, नेपालमा धेरै रको एजेन्टहरू छन्, हामीले राम्रोसँग चिनेका छन्।
म बायस छैन, मैले तपाईँको कुरा बुझ्दैछु। हजुर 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 हजुर।
संसारभरिको राष्ट्रवादीहरूको राजनीतिक इतिहास हेर्नुहोस्, तपाईँहरू जस्तो रको पैसा खाएर पत्रकारिता गर्नेहरूलाई फेरि कारबाही हुन्छ नि।
तपाईँहरू जस्तो नभन्नु, तथ्य खोज्न सक्नु।
सुन्नुहोस्, हो तपाईँले के बुझ्नु पर्यो भने हामीले सामाजिक सञ्जालमा के लेखेका छौँ पढ्नु भएन, कसरी आउनुभयो?
पढेँ मैले, तपाईँहरू आउनु हान्छु भन्नुभएको छ तपाईँले।
मोदीलाई कुट्ने, हेर्नुहोस्, मोदीलाई कुट्ने कार्यक्रम हो, हो नै, हो नै, त्यो त हो नि, साङ्केतिक हो नि। हेर्नु पर्यो क्या, तपाईँको मिडियाले देखाउनु पर्यो कि नेपाली युवाहरू आक्रोशित छन्, आक्रामक छन्, आफ्नो भूभाग फिर्ता लिनका निम्ति जुनसुकै हतगण्डा गर्न तयार छन्। हामीले के भनेका छौँ भने हामी बलिलाई दान गर्न तयार, सक्नेले पैसा दान गर्छ, बोका दान गर्छ, खसी दान गर्छ। हामी बलिदान गर्न तयार भएको मान्छे हो क्या, शरीर दान गर्न तयार भएको मान्छे भएको हुनाले हामी जुनसुकै तहमा अगाडि जान तयार छौँ भन्ने सन्देश देखाउन खोजेको। यसलाई तपाईँ स्टन्ट भन्नुहुन्छ भने तपाईँले पहिला आफूलाई सच्याएर आउनु पर्यो। अरू
ठिक छ, ठिक छ हेमराज सर, अब भोलिका दिनमा
होइन, अब माइतीघरमा आन्दोलन गर्नु भएको छ, अब यो बाहेक अन्य कार्यक्रमहरू के को छ?
अहिले हाम्रो साथीहरूलाई छुटाउने हाम्रो पहिलो कार्यक्रम बन्छ। हाम्रो साथीहरूलाई छुटाउनु पर्यो। हाम्रो साथीहरूलाई हिरासतमा लिएको छ, गैर न्यायिक हिरासतमा लगिएको छ। हिरासतमा मोदीलाई लिनु पर्थ्यो, हिरासतमा सी जिनपिङलाई लिनु पर्थ्यो, जसले नेपालको माटो लुट्ने साइन गरे तिनीहरूलाई हिरासतमा लिनु पर्थ्यो। राष्ट्रवादी साथीहरूलाई हिरासतमा लिएर बहादुर मान्छे हुँदैन। त्यसकारण हाम्रो पहिलो प्राथमिकता हाम्रो साथीहरूलाई रिहाई गर्नु हुनेछ। त्यसपछि तपाईँ हामी सामाजिक सञ्जालमा छँदैछौँ। तपाईँको चिन्ता पनि ठिक छ, तपाईँको पत्रकारिता ठिक छ, खबरदारी गर्ने कुरा राम्रो छ। तपाईँ फेरि हाम्रो सामाजिक सञ्जालमा अपडेट बन्नुहोस्, अर्को कार्यक्रममा बुम लिएर आउनु होला। र तपाईँलाई मेरो अर्को आग्रह के छ भने आवश्यक पर्यो भने यो बुमलाई चाहिँ हतियार बनाउन, यो क्यामेराहरूलाई चाहिँ हतियार बनाउन रेडी बन्नुहोस्।
जस्तो हेमराज सर, अब होइन, म बुमै लिएर
कसरी भन्नुहोस् न?
हामी त तयार छौँ, तर तपाईँहरू अब सीमामा गएर त्यहाँ गएर लड्न तयार हुन्छ
हो,
हेमराजी एउटा प्रश्न तपाईँलाई,
कि यो माइतीघर मण्डलामा मात्रै
त्यो
सुन्नु न
सीमित हुन्छ तपाईँको?
राज्यले हजुर प्लिज,
हेमराजी तपाईँलाई एउटा प्रश्न। अब यो तपाईँहरूले जुन आन्दोलन यहाँ गरिराख्नु भएको छ, यहाँ गरेको आन्दोलन के भारतको यो एम्बेसी जुन नेपालमा छ, भारतको एम्बेसी र चाइनाको एम्बेसी, यसले सुन्ला त?
हजुर संसार तपाईँ हो, तपाईँ आफ्नो पत्रकारितामा विश्वास गरिराख्नु भएको छ कि छैन?
तपाईँहरूले त्यहाँ गर्नुपर्ने आन्दोलन यहाँनिर किन गरिराख्नु?
कहाँबाट हेर्छ? इजरायल र हमासको वार भएको कुरा तपाईँ के वहीँ गएर हेर्नुभयो हो कि मिडियाबाट हेर्नुभयो हो? रसिया र चाइनाको, रसिया र युक्रेनको वार कहाँबाट हेर्नुभयो?
जस्तो हेमराज सर, अब एउटा कुरा
यो मिडिया, यो नेपालमा भारतीय दूतावास छ, नेपालमा चिनिया दूतावास छ, धेरै रका एजेन्टहरू यहीँ वरिपरि पनि हुन सक्छन्, चिनिया एजेन्टहरू यहाँ वरिपरि पनि हुन सक्छन्। नेपालमा युवाहरू सत्ता कब्जा गर्न तयार छन्, सत्ता हातमा लिन तयार छन्। त्यसपछि तपाईँ हामी सबै राष्ट्रवादी बन्ने हो क्या? उनीहरूले सुन्नुपर्छ।
जस्तो नि हेमराज सर एउटा कुरा, जस्तो यो न त निषेधित क्षेत्र हो होइन, शान्तिपूर्ण विरोध प्रदर्शन गरेकै भरमा पक्राउ गर्नुपर्ने, तपाईँ के भन्नुहुन्छ नेपाल सरकारलाई, गृहमन्त्रीलाई के भन्नुहुन्छ?
हजुर भन्नुहोस्। खेदजनक छ, आपत्तिजनक छ। राष्ट्रवादी योद्धाहरूलाई कैद गर्ने जेल छैन, लाउने हतगडी छैन, बोक्ने गाडी छैन, लाठीचार्ज गर्ने लाठीहरू संसारमा बनेका छैनन्।
तर बोक्यो नि सर, अहिले भर्खर बोकेर लग्यो नि।
तपाईँले के हेर्नुहोस् भने रामले 12 वर्ष वनवास जानु परेको थियो, पाण्डवले 12 वर्ष वनवास जानु परेको थियो, लास्टमा जित कसको भयो? त्यसकारण अहिले उनीहरूसँग बन्दुक छ, उनीहरूसँग लाठी छ, उनीहरूसँग हिरासत छ, उनीहरूसँग संविधान छ, तर तोडिन्छ। आजभन्दा 5 वर्ष अगाडि तपाईँ जस्तो पत्रकार कोही पनि थिएनन् क्या, किनकि उनीहरूका मात्रै पत्रकार थिए।
अनि गृहमन्त्री र प्रधानमन्त्रीलाई तपाईँको सुझाव के हो अन्तमा?
आज तपाईँहरू जस्तो पत्रकार, गृहमन्त्री र प्रधानमन्त्रीलाई के छ भने, गृहमन्त्रीसँग दम छ भने लिपुलेख जहाँ अहिले भारतीय सिपाही बसेका छन् त्यहाँ गृहमन्त्री आफू आफ्नो हेलिकप्टर ल्यान्ड गर्नु पऱ्यो, किनकि उहाँसँग त्यो अथराइज छ नि त। अनि सामान्य निहत्ता मान्छेलाई आक्रमण गरेर हुन्छ त? निहत्ता मान्छेलाई भ्यानमा हालेर हुन्छ? प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना। म सधैँ खड्ग ओली भन्थेँ नि, आज प्रधानमन्त्री भने। किन भन्दाखेरि उहाँ खड्ग ओली एमालेको अध्यक्ष हुन सक्नुहुन्छ, तर केपी ओली हाम्रो प्रधानमन्त्री हो क्या। प्रधानमन्त्रीले कासन दियो भने हामी लड्न तयार छौँ भनेको हो क्या। अहिले त उहाँ हाम्रो प्रधानमन्त्री हो नि त।
हेमराज सर, अब आज त तपाईँहरूको मान्छेहरू युवाहरू जति पनि तपाईँहरू आउनुभएको थियो, केही सङ्ख्यामा हुनुहुन्थ्यो, उहाँहरूलाई कर्याप झ्याप बनाएर
जस्तो हेमराज सर एउटा कुरा।
हो
नेपाल प्रहरीले भित्र थन्काइसकेको छ।
हो,
अब उहाँहरूलाई कति दिन राख्ने हो, छोड्ने हो कि होइन?
हामी रिसेन्टली उहाँलाई छोडाउन जाँदैछौँ, त्यसपछि तपाईँहरूसँग हाम्रो संवाद हुन्छ।
भोलिका दिनदेखि चाहिँ तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
यहाँ अरू साथीहरू हुनुहुन्छ, उहाँहरूको लिनुहोस् है।
हस् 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 हस्, धन्यवाद।
Thank you so much. ल।